नमस्कार। अंग्रेजी नयाँ वर्ष सन् 2026 मा यी 7 राशि हुँदैछन् भाग्यमानी। यो एक काम नछोड्नुहोला। अंग्रेजी नयाँ वर्ष सन् 2026 प्रारम्भ भएको छ। सबैभन्दा पहिला त नयाँ वर्ष यो सन् 2026 को बहुत बहुत शुभकामना छ तपाईलाई। 2025 सम्म पूरा हुन नसकेका कामहरू यो सन् 2026 मा सजिलै पूरा हुन्। सुख समृद्धि र ऐश्वर्यको कमी नहोस् तपाईको जीवनमा। सन् 2025 भनेको मंगल ग्रहको वर्ष थियो भने अब यो वर्ष सन् 2026 सूर्यको वर्ष हो। फायर प्लानेट मंगलका कारण सन् 2025 मा धेरै प्रकारका धेरै किसिमका दुर्घटनाहरू कुनै न कुनै रूपमा हामीले भोग्नु पर्यो। यो वर्ष सूर्यको वर्ष हो, त्यसैले धेरै सकारात्मक लाभहरू धेरै राशिको जीवनमा मिल्नेवाला देखिन्छ यो वर्ष। आउनुहोस्, यो सन् 2026 मा 12 राशि मध्येका ती 7 राशिहरू जसका लागि ठूलो बदलाव, ठूलो परिवर्तन र लाभ लिएर आएको देखिन्छ। म तिनै 7 राशिको आज चर्चा गर्नेछु, जुन 7 राशि यो वर्ष भाग्यशाली साबित हुनेवाला छन्। के कस्तो बदलाव, के केमा बदलाव छ, पोइन्ट बाई पोइन्ट चर्चा गर्नेछु आजको भिडियोमा। जसको भाग्य चम्कनेवाला छ यो वर्ष, तिनै 7 राशि कुन कुन हुन आउनु सुरु गरौँ। भाग्यशाली 7 राशि जसलाई यो नयाँ वर्षमा न साढे सातीको दशा छ न अढैया दशा छ, सिर्फ एउटा यस्तो राशि छ जसलाई साढे सातीको दशा भएर पनि त्यही दशा वरदान साबित हुनेवाला छ। एउटा राशि पर्न गएको छ, ध्यान दिएर सुन्नुहोस्। म अब एक एक गरेर तपाईलाई सुनाउँछु। सबैभन्दा पहिलो भाग्यशाली राशि सन् 2026 का लागि वृष राशि हुन आउँछ। कसरी? तपाईको राशिबाट तृतीय भावमा देवगुरु बृहस्पति आउँदै हुनुहुन्छ सन् 2026 यो वर्षको जुन महिनामा, र त्योभन्दा अगाडि द्वितीयमा बृहस्पति विराजित हुनुहुन्छ। भनेपछि सन् 2026 वृष राशिलाई तपाईको परिवारलाई लिएर एकदमै राम्रो छ, फ्यामिली प्लानिङका लागि राम्रो छ। भर्खरै बिहे गर्नुभयो, बच्चाको प्लान गर्नु छ, हैन, सन्तान उत्पादन गर्नु छ, सन्तान वंश धान्ने सन्तान चाहिएको छ, सन्तानका लागि राम्रो देखिन्छ। बृहस्पति जब तृतीयमा प्रवेश गर्नुहुन्छ त दृष्टि नवममा र एकादश स्थानमा पर्नेछ। फेरि जब बृहस्पतिको दृष्टि नवम स्थान यानि कि भाग्य स्थान र एकादश स्थान लाभ स्थानमा पर्छ नि, उसलाई भाग्यले त खुब राम्रो साथ दिन्छ र लाभ उन्नति पनि हुन्छ। तपाई कुनै काम गर्न चाहनुहुन्थ्यो, जुन काम लामो समयदेखि गर्न सकिरहनु भएको थिएन, पेन्डिङ थियो, त्यस्तो गर्न नसकेको काम पनि यो वर्ष पुरा हुने देखिन्छ। महत्त्वपूर्ण काम, ठुलो काम, नयाँ काम, नयाँ लगानी, हैन, यस्ता कुनै पनि तीर्थ, व्रत, पूजा पाठ, यज्ञ, हवन आदि यस्ता सम्पूर्ण कार्यहरूको लागि यो वर्ष वृष राशिलाई बहुत राम्रो देखिन्छ। ठुलो र महत्त्वपूर्ण काम बन्ने छन्, एकदमै राम्रो देखिन्छ वृष राशिलाई सन् 2026 मा यो वर्ष भन्न खोजेको है। वृष राशिको दशममा राहु र एकादशमा शनि विराजमान छन् अहिले, हैन। राहु दशम स्थानमा हुनु भनेको तपाईले गरिरहेको काममा, तपाईले काम गरेको स्थानबाट टाढा कतै दूर जानुपर्ने सम्भावना देखाउँछ। यहाँनिर कामको सिलसिलामा घरदेखि टाढा बस्नुपर्ने, जन्मस्थानदेखि टाढा बस्नुपर्ने, बसिरहेको स्थान परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ। स्थानान्तरण चाहनुहुन्छ, तपाईले काम जे गरिरहनु भएको छ, सरकारी प्राइभेट जागिर नोकरी कुनै काम पेसा गरिरहनु भएको छ, त्यसमा तपाईँ स्थानान्तरण चाहनु भएको छ भने त्यस्ता वृष राशिका लागि बहुत राम्रो छ। सरुवा हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ, हैन, अनुकूल समय देखिन्छ। 30 वर्षको अन्तरालमा शनि एकादश स्थानमा भनेपछि तपाईको एक्स्ट्रा इन्कम बढेर जानेछ यो वर्ष। आम्दानीका नयाँ नयाँ स्रोतहरू बढ्नेछन् वृष राशिलाई। वृष राशिले सन् 2026 मा आफ्नो काम र कर्ममा निष्ठता र इमान्दारिता नछोडे अगाडि बढ्ने भने यो वर्ष अत्यन्त शुभदायक छ। भाग्यले तपाईलाई राम्रो साथ दिएको छ। लाभ उन्नति गर्न सक्ने, प्रगति गर्न सक्ने वर्ष मान्न सकिन्छ। आउनुहोस् अब कुरा गरौँ सन् 2026 यो वर्ष, यो अङ्ग्रेजी वर्षमा दोस्रो भाग्यशाली राशि, 7 राशि मध्येको दोस्रो भाग्यशाली राशि कुन हुन आउँछ त? कर्कट राशि। किनकि कर्कट राशि 12 वर्षको अन्तरालपछि देवगुरु बृहस्पति तपाईको राशिमा ट्रान्जिट गर्दै हुनुहुन्छ र पञ्चम र सप्तम अनि नवममा दृष्टि पर्नेछ उहाँको। सबैभन्दा पहिलो कुरा त उमेर पुगेका अविवाहित कर्कट राशिको विवाह हुन सक्ने सम्भावना प्रबल देखिन्छ यो वर्ष।
यसका साथै कर्कट राशिका विद्यार्थी भाइ बहिनीहरूका लागि पनि यो वर्ष निकै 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 राम्रो देखिन्छ। पञ्चम भावमा गुरु बृहस्पतिको दृष्टि भनेपछि तपाईको पढाइ लेखाइमा एकदमै राम्रो समय देखिन्छ। महत्त्वपूर्ण निर्णय लिन सफल हुनुहुनेछ। तपाई परीक्षा एक्जाममा पनि राम्रो गर्न सक्नुहुनेछ। तपाईले परीक्षा, वार्षिक परीक्षा त्यस्तो केही दिनु छ भने पनि तपाईको लागि समयानुकूल वर्ष मानिन्छ। त्यस्तै गरेर कर्कट राशिका व्यक्तिलाई यो वर्ष पिताको कारणले बहुत राम्रो लाभ हुन सक्ने, बहुत राम्रो हुन सक्नेवाला देखिन्छ। पिताको साथमा कुनै काम गर्नुहुन्छ भने बहुत राम्रो सफलता त्यहाँनिर तपाईको लागि देखिन्छ। बृहस्पति तपाईको राशिमा आउने भन्ने बित्तिकै तपाईको परिपक्वता बढेर जानेछ, तपाईको मेच्योरिटी बढेर आउनेछ, हैन? आफ्नो काम पेसामा परिपक्व ढङ्गले उभिन प्रस्तुत हुन सक्षम रहनुहुनेछ। तपाईले अचिभमेन्ट प्राप्तिका अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धर्म कर्ममा, अध्यात्ममा तपाईको रुचि बढेर जानेछ। दैनिक आय आम्दानी बढेर जानेछ। तपाईको पार्टनरसिपको काम पनि बहुत राम्रो हुने देखिन्छ। भनेपछि सन् 2026 कर्कट राशिका लागि गोचरका हिसाबले एकदमै राम्रो छ। सही समयको सदुपयोग गर्नुहोला। तपाईलाई पनि हाम्रो शुभकामना छ। अब तेस्रो भाग्यशाली राशि कुन हो त यो वर्षका लागि सन् 2026 मा? तेस्रो भाग्यशाली राशि हुन आउँछ कन्या राशि। कसरी? कन्या राशिको दशम स्थानमा बृहस्पति विराजमान हुनुहुन्छ र जुनभन्दा अगाडि हैन, र यो जुन महिनामा बृहस्पति एकादश स्थानमा प्रवेश गर्नुहुनेछ फेरि, हैन? फेरि छैटौँ स्थानमा राहु र सप्तममा शनिदेव विराजित हुनुहुन्छ। छैटौँ स्थानमा राहु आएर बस्नु भनेको के थाहा छ? सन् 2026 मा कन्या राशिका व्यक्तिले रोग, ऋण र शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। कुनै पनि प्रतिस्पर्धामा खरो उत्रन सक्नुहुनेछ यो वर्ष। तपाईँ प्रतिस्पर्धामा विजयको झन्डा गाड्न सक्नुहुनेछ तपाईँले। तर तपाईको जिद्दी नेचरले गर्दा तपाईको वैवाहिक जीवनमा भने समस्या भोग्नुपर्ने हुनसक्छ। यो कुरामा भने तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। शनि सप्तममा बसेर तपाईको राशिमा दृष्टि छ फेरि, भनेपछि भनाभन, वाद विवाद, मतैक्यता बढ्न सक्ने, दाम्पत्य जीवनमा यस्तो प्रकारको वातावरण तय हुन सक्ने प्रबल सम्भावना देखिन्छ। अलिकति सचेत, अलिकति ध्यान पुर्याउनुहोला। फेरि बृहस्पति जब एकादशी स्थानमा प्रवेश गर्नुहुनेछ, आय आम्दानीका हिसाबले बहुतै राम्रो रहनेछ यो वर्ष। जुन महिनापछि आय आम्दानी तपाईको बढेर जानेछ। जागिर नोकरीमा पद प्रमोसन बढेर जाने सम्भावना त्यत्तिकै प्रबल देखिन्छ। पारिवारिक योजना प्लानका लागि पनि यो वर्ष राम्रो देखिन्छ कन्या राशिलाई सन् 2026 को यो वर्षमा। 12 वर्षपछि बृहस्पति एकादश, त्यो पनि उच्चस्थ भएर केही ठूला महत्त्वाकांक्षाहरू तपाईँ अगाडि सार्नुहोस्। यो समयमा रिस्क लिनुहोस्, प्लान योजनाहरू बनाउनुहोस्, त्यसलाई पुरा गर्न अगाडि सर्नुहोस्, हैन? बहुत राम्रो समय छ। ठुला ठुलो यात्राहरू हुन सक्छन्, तपाईँको महत्त्वपूर्ण यात्रा हुन सक्छ, विदेश यात्रा हुन सक्छ, हैन? ठुलो मान्छेसँग उठबस हुन सक्छ। समय सार समग्रमा बहुत राम्रो देखिन्छ। तपाईले कसरी अगाडि बढ्नुहुन्छ, कस्तो कर्मलाई अगाडि डोर्याएर लैजानुहुन्छ, त्यस हिसाबले तपाईको भाग्य तय हुनेछ। सन् 2026 मा भाग्यशाली चौथो राशि कुन हो थाहा छ? लिब्रा यानि कि तुला राशि। 30 वर्षको अन्तरालपछि शनि तपाईको राशिको षष्ठमा प्रवेश गरेका छन्। राहु पञ्चममा भनेपछि यो वर्ष तपाईको लागि बहुत राम्रो देखिन्छ। बृहस्पति भाग्य स्थानमा भाग्यका कारक भएर रहनेछन् भनेपछि तुला राशिलाई यो वर्ष कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि ठुलो कार्य, कुनै पनि महत्त्वपूर्ण कार्य जो लामो समयदेखि रोकिएको थियो, पेन्डिङमा थियो, त्यस्तो काममा पनि तपाईले पुरा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईले एफोर्ट्स पुरा लाउन चाहिँ पर्यो। तपाईले एउटा कुरामा भने बहुत ध्यान दिनु पर्ला तुला राशिले, लभ लाइफमा समस्या हुन सक्छ। तपाईको प्रेम सम्बन्धमा समस्या, तनाव, टेन्सन बढ्न सक्छ। सम्बन्ध बचाउनतिर लाग्नुहोला। तपाईको बाणीको कारणले, तपाईको व्यवहारको कारणले तपाईको प्रेम सम्बन्धमा टकराव हुन सक्छ, हैन? यस विषयमा विचार पुर्याउनुहोला। प्रेम सम्बन्धमा सुख देखिँदैन, रोमान्स देखिँदैन, रोमाञ्चकता देखिँदैन। विद्यार्थी वर्गका लागि वर्ष फेरि पुरा अनुकूल देखिन्छ। उच्च शिक्षा हासिलका लागि पनि समय राम्रो छ। कन्फ्युजन चाहिँ धेर थोर देखिन्छ, हैन? त्यसैले अर्काको लहैलैमा नलाग्नुहोला, आफ्नो निर्णयमा फोकस राख्नुहोला, हैन? आफूलाई, हैन, सिक्स हाउसमा यानि कि छैटौँ स्थानमा शनि भनेपछि तपाईलाई कुनै न कुनै कोर्ट कचहरी मुद्दा मामिला थियो भने यो वर्ष रिलिफ मिल्नेछ। यो कुरामा भने तपाईको मनमा नयाँ नयाँ आइडियाहरू फुर्नेछन्, तपाईको मनमा नयाँ नयाँ कुराहरू आउनेछन्, हैन? समय राम्रो देखिन्छ। वैवाहिक जीवन र प्रेम सम्बन्धमा केही समस्या, तनाव भने बढ्न सक्छ। यो मामलामा तपाईँ आफूलाई शान्त राख्ने, जिद्दी ढिपी नगर्ने गर्नु, कम बोल्ने, धेरै सुन्ने गर्नु तपाईका लागि फलदायी साबित हुनेछ। तर सार समग्रमा तपाईले राम्रो काम, मेहनत, इमान्दारिता, निष्ठता, वफादारिता र निरन्तरताका साथ आफूलाई अगाडि लैजान सक्नुभयो भने समय अनुकूल देखिन्छ। अर्को भाग्यशाली राशि हो सन् 2026 का लागि वृश्चिक राशि।
तपाईका लागि कुनै साढे साती अडैया केही छैन यो वर्ष, आफैमा राम्रो भइहाल्यो हैन। चतुर्थमा राहु, पञ्चममा शनि विराजमान छन्। विद्यार्थी वर्गका वृश्चिक राशिका जातकले यो वर्ष बहुत राम्रो, धेरै गर्छु, यो सोध्छु, त्यो गर्छु, त्यो गर्छु भनेर ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू अगाडि सार्ने देखिन्छ। तपाईमा महत्त्वाकांक्षा बढेर जानेछ। वृश्चिक राशिका विद्यार्थीको महत्त्वाकांक्षाले मेहनत पनि गराउनेछ। परीक्षा, अन्तर्वार्ता, लोकसेवा आदिमा पनि राम्रो सफलताको सङ्केत देखिन्छ। फेरि नवममा बृहस्पतिको प्रवेश हुँदैछ, त्यसैले यो वर्ष दृष्टि फर्स्ट हाउसमा पर्ने देखिन्छ हैन, यानि कि परिपक्वता बढेर जानेछ। व्यवहारिक पक्ष तपाईको सबल हुनेछ। तपाई हार्डवर्क भन्दा पनि स्मार्ट वर्कमा अगाडि बढ्नुहुनेछ, अगाडि सर्नुहुनेछ। समय सबैभन्दा राम्रो कुरा त तपाईलाई यो वर्ष सन्तान पक्ष र परिवार पक्षलाई राम्रो देखिन्छ हैन। त्यहाँबाट कुनै शुभ समाचार तपाईलाई प्राप्त गर्न सक्छ हैन। त्यस विषयमा कुनै न कुनै राम्रो होला तपाईलाई हैन, अथवा सन्तानको खुसी, प्रगति, उन्नतिको खबर आउला वा अथवा उनीहरूको कारण तपाई आफूलाई राम्रो होला। बृहस्पतिको दृष्टि फर्स्ट हाउसमा भनेको फेरि मान्छेहरूसँग जोडिन हैन, मान्छेहरूलाई सहयोग मद्दत गर्न अगाडि सर्ने हैन, यस्तो वातावरण तपाईका लागि बन्न सक्छ हैन। बहुत राम्रो समय देखिन्छ। यो हिसाबले पनि साह्रै समग्रमा वृश्चिक राशिलाई पनि यो वर्ष भाग्यदायक समय छ। जे गर्नु छ मन लगाएर गर्नुहोस्, पुरा इमान्दारिताका साथ गर्नुहोस्। समय भरपूर तपाईँको पक्षमा छ। यो तपाईँको पक्षमा रहेको समयलाई तपाईँले कसरी युज गर्नुहुन्छ त्यो तपाईँको हातको कुरा भयो, तपाईँको निहित कुरा भयो। अब सन् 2026 मा भाग्यशाली छैटौँ राशि हुन आउँछ मकर राशि। कसरी सुन्नुहोस्, हेर्नुहोस्। साढे साती त तपाईँलाई 2025 मै सकिसक्यो एउटा कुरा। तपाईँको द्वितीय भावमा राहु र तृतीयमा शनि विराजित छन् सन् 2026 मा। सबैभन्दा पहिलो कुरा त यो वर्ष सप्तम भावमा बृहस्पति आउँदै हुनुहुन्छ। अविवाहित मकर राशिका लागि अति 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 शुभ समय देखिन्छ 2026। एउटा पार्टनरसिपको काम गर्नका लागि पनि समय राम्रो देखिन्छ हैन। तृतीयमा शनि भनेपछि म्यानुफ्याक्चरिङको काम, कुनै पनि अनलाइन रिलेटेड कामहरूमा बहुत राम्रो गर्न सक्नुहुनेछ तपाईँले। अर्को कुरा, डिजिटल प्लेटफर्मलाई युज गरेर गरेको कामबाट तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ तपाईँको राशि मकर हो भने। कुनै पनि हार्डवेयर, कुनै पनि सफ्टवेयर, कुनै पनि इलेक्ट्रिक, कुनै पनि टेक्निकल, कुनै पनि इलेक्ट्रोनिक काम गरेर अगाडि बढ्नका लागि पनि समय एकदमै राम्रो छ है। सेकेन्ड हाउसमा द्वितीय भावमा राहु भएकाले बोल्दा भने अत्यन्त धेरै सावधान रहनुपर्ने देखिन्छ। बाणीमा कन्ट्रोल राख्नु पर्यो, परिवारसँग झुटो बोल्नु भएन। तपाईको पार्टनरसिपको काम गर्नका लागि पनि समय फलदायी नै देखिन्छ। तपाईको आयात निर्यातको काममा पनि तपाईले राम्रो नतिजा हात पार्न सक्नुहुनेछ। कुनै ठुलो र महत्त्वपूर्ण प्लान योजनाहरू गर्दै हुनुहुन्छ भने पनि यो वर्ष तपाई मकर राशिका लागि बहुत राम्रो समय देखिन्छ। अब तपाईले गर्न सक्ने कि नसक्ने त्यो तपाईमा निहित कुरा भयो, तर अनुकूल ग्रह गोचरका हिसाबले राम्रो देखिन्छ। तपाईको व्यक्तिगत कुण्डलीमा ग्रहहरूले थोरै मात्रै पनि तपाईलाई सपोर्ट गरेको देखियो भने तपाईले राम्रो लाभ उठाउन सक्नुहुनेछ। मकर राशिले कुनै ठुलो र महत्त्वपूर्ण चिजको किनमेल खरिद हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ यो वर्ष। तपाईको डिजायर्स, ड्रिम्स पुरा हुन सक्ने वर्ष पनि हो यो। बोल्दा केवल विचार पुर्याउनु होला, विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ हैन। बोलीको कारणले शत्रु बैरी बढ्न सक्छन्, काम बिग्रन सक्छन्। अब सन् 2026 मा भाग्यशाली सातौं राशि कुन हो त? कुम्भ राशि, जो साढे सातीको दशा भएर वर्षभरि साढे सातीको दशा भएर पनि भाग्यशाली हुँदैछ यो वर्ष। साढे साती वरदान कसरी साबित हुँदैछ त सन् 2026 मा कुम्भ राशिलाई सुन्नुहोस् है। तपाईको राशिमा राहु बसेका छन्, द्वितीयमा शनि बसेका छन्, तपाईको पञ्चममा बृहस्पति छन्, तपाईको साढे साती उत्रदो वर्ष हो। तपाईको लागि सन् 2025 मा खुब भागदौड भयो होला, कामको चाप पनि खुब रह्यो होला तपाईलाई हैन, थकानको महसुस पनि एकदमै धेरै भयो होला। उत्रदो साढे सातीले दुःख समस्यामा पनि उतार्ने प्रयास कोसिस गरिएको छ अहिले भने हैन। त्यो हुनाले यो पिक टाइममा चाहिँ साढे सातीले अलिक बढी चरम टाइममा टेन्सन, भागदौडको काम खुब चाप बढाउने देखिन्छ। यो वर्ष पेन्डिङ रहेका कामहरू पुरा भएर जाने, बृहस्पति पञ्चमबाट छैटौँ स्थानमा प्रवेश गर्नेछन्। जुन महिनाबाट तपाईका रोग ऋण शत्रुहरू हैन माथि विजय प्राप्तिको सङ्केत देखिन्छ। तपाई विदेश जान चाहनुहुन्छ, बहुत राम्रो रहनेछ। विदेशको प्रोसेस पनि तपाईको सजिलै पुरा हुने देखिन्छ हैन। विदेशमा बसेर ग्रिन कार्ड, PR apply गर्नेहरूका लागि पनि समय राम्रो देखिन्छ, वर्ष राम्रो देखिन्छ। राहु फर्स्ट हाउसमा भएका कारणले केही कन्फ्युजन भने जरुर रहनेछ। लभ लाइफमा कन्फ्युजन नहोस् भन्नेमा अलिकति सतर्क रहनुहोला। तपाई अविवाहित हुनुहुन्छ, तपाईको प्रेम सम्बन्धमा टकराव हुन सक्छ, वैचारिक मतभेद हुन सक्छ, कुरा नमिल्न सक्छ, आकर्षण घटेर जान सक्छ। अलिकति यहाँनिर तपाईले विचार पुर्याउनुहोला। यो सन् 2026 मा आफ्ना लागि, आफ्नो परिवारका लागि सिरियस रहने समय हो यो वर्ष हैन। लामो समयदेखि एउटै कुरामा लगाव थियो र कुनै चेन्ज परिवर्तन तपाईले पर्खिराख्नु भएको थियो भने पनि यो वर्ष तपाईको त्यस्तो चेन्ज परिवर्तन तपाईलाई जरुर मिल्नेछ। तपाईको करियरमा, तपाईको पर्सनल र प्रोफेसनल लाइफमा ठुलो बदलाव हुन सक्ने देखिन्छ यो वर्ष कुम्भ राशिको जीवनमा। यदि तपाईको जीवनमा केही पनि तपाईले अगाडि केही पनि भोग्नु भएको छैन, त्यस्तो भने अनुसारको परिस्थिति तपाईको लागि निर्माण भइरहेको छैन भनेदेखि तपाईको जन्म कुण्डलीमा एकदमै धेरै ग्रहहरू कमजोर भएको अवस्था हुनुपर्छ, नत्र समय राम्रो छ, ग्रह गोचरले राम्रो फल दिन सक्ने कुराको सङ्केत गरेको छ। यी फलहरू तपाईको जीवनमा जोडिन आएनन् भने तपाईको कुण्डली हेर्नुपर्ने हुन्छ। तपाईको कुण्डलीमा ग्रहहरू निची स्थानमा, खराब स्थानमा रहेको हुनुपर्छ, हैन, खराब हुनुपर्छ। नत्र अब नयाँ कुराहरूमा तपाईले हात हाल्नुहुनेछ यो वर्ष, नयाँ नयाँ कामहरू, नयाँ नयाँ कुराहरू सिक्न चाख दिनुहुनेछ, रुचि बढाउनुहुनेछ। अप्रिल मे महिना पछाडिको समयमा कुम्भ राशिको जिन्दगीमा त यु टर्नको स्थिति बन्न देखिन्छ, हैन, यु टर्नको स्थिति आउने ग्रह गोचरले देखाउँछ। तपाईको कुण्डलीका ग्रह थोरै मात्र भए पनि तपाईको सपोर्टिवमा चाहिँ हुनु पर्यो फेरि, नत्र फरक परिणाम आउन सक्छ है। अब यो साढे साती जो सन् 2026 विशेष गरी साढे साती भएर पनि फलदायी देखिने वर्ष, हैन, कुम्भ राशिका लागि देखिने कुराहरू पनि यहाँनिर आए। 7 राशिको चर्चा गरेँ मैले आजको भिडियोमा, जो सन् 2026 मा भाग्यशाली साबित हुने 7 राशि थिए। कस्तो लाग्यो आजको भिडियो? कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्न नभुल्नुहोला। आफूलाई सकारात्मक राख्ने प्रयत्न गर्नुहोला। आफ्ना इष्टदेवको पूजा प्रार्थना आराधना गर्दै रहनुहोला। सर्वे भवन्तु सुखिनः।